म शुभकामना दिन्छु। धन्यवाद। जय नेपाल।
र भावनात्मक एकतालाई मजबुत बनाउन यसको सामाजिक महत्त्व छ। संस्कार र संस्कृतिजन्य कुराहरू सम्झने र थारू समुदायबाट राजनीतिक नेतृत्वको विकास केही हदसम्म भए पनि राज्यका हरेक निकायमा प्रतिनिधित्व नगण्य। उत्पीडित वर्गका अधिकारहरू समेटिएको यो संविधान कार्यान्वयन हुन्छ कि हुँदैन, यसले स्थापित गरेका मूल्य र मान्यताहरू लागू हुन्छन् कि हुँदैनन् भन्ने प्रश्न अहिले पनि छलफल र बहसमा आउने गरेका छन्। मेरो प्रष्ट धारणा के छ भने 72 साल असोज 3 गते संविधान सभाले जारी गरेको संविधानको पूर्ण रूपमा कार्यान्वयन गर्नुको अर्को कुनै विकल्प छैन। संविधानको समयबद्ध कार्यान्वयनले मात्रै देश समृद्धिको बाटोमा अघि बढ्न सक्छ। त्यसैले संविधानले कितान गरेका विषयहरूको कार्यान्वयनका लागि तपाई हामी चनाखो भएर राजनीतिक दलका नेताहरूलाई घचघच्याइरहनु पर्दछ। मलाई विफलताको कामना गर्दै यस उपलक्ष्यमा यहाँहरू र आम नेपालीहरू अर्थात् देश विदेशमा रहनुभएका नेपालीहरूमा हार्दिक शुभकामना र बधाई दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
माननीय सभामुखज्यू, यहाँको मन्तव्यका लागि र पुनः सम्मानको कार्यक्रमलाई म जोड्न चाहन्छु र कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्न चाहन्छु यो सम्मान पत्र श्री शान्ति चौधरीज्यूलाई सम्मान पत्र ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। शान्ति चौधरीज्यूले थुप्रै पुस्तकहरू लेख्नु भएको छ र त्यसै गरी सम्मान कार्यक्रम भने पुनः हामीले यसलाई जोड्नेछौँ। विविध क्षेत्रमा योगदान पुर्याउनु हुने 25 जना महानुभावहरूलाई आयोजक कमिटीले छोटो मिठो शुभकामना मन्तव्य राखिदिन हुन लेखक तथा विश्लेषक खगेन्द्र सङ्ग्रौलाज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु। कृपया जोरदार तालीले स्वागत गर्नुहोस्।
पहिले पनि भनियो, ठुलो दुःखमा छन्। तिनले एक टुक्रा जमिन पाएको छन् र एउटा छाप्रो बनाएको छन्। त्यो बाहेक तिनको गरिबीको समस्या छ, तिनको शिक्षाको समस्या छ, तिनको अवसरको समस्या छ, तिनको जीवनका सबै समस्याहरू काँचै छन् तर तिनलाई मुक्त भयो भनिएको छ। माओवादी जनयुद्धमा तीनटा समुदायले सबैभन्दा बढी रगत बगाएका हुन्, दलित, थारू र मगर। सङ्घीयताको बन्दोबस्त गर्दा सबैभन्दा पिछडिएको, सबैभन्दा उत्पीडित, सबैभन्दा हेपिएको र सबैभन्दा सङ्घर्षशील समुदायको भागमा केही पनि पारिएन। संविधान बनाउने कलम जसको हातमा थियो उनले आफ्नो भागमा ठूलो भाग राखे। भाग बाँड्दै जाँदा थारूको हातमा केही पनि परेन, थारूको भागमा केही पनि परेन। त्यसले थारू समुदायको अगाडि आफ्नो मन भएको छ, फाटो भएको छ। उत्पीडित मधेसीहरूमा त फाटो यसै पनि छँदै थियो, थारू समुदायमा पनि फाटो भयो। र जो स्वतन्त्रताका लागि खडा हुन्छन्, एकताबद्ध हुन्छन्, तिनले आखिरीमा जीवन।
दिन दहाडै यहाँ मिना फर्निचर्स, निरु ट्रेडर्स लुटिन्छ, थारूका घर पसल छानी छानी। थारू अब साँच्चै थारू बन, सधैँ भन्दा धेरै अलि धेरै जुझारू बन। धन्यवाद। शुभकामना मन्तव्यका लागि खगेन्द्र सङ्ग्रौलाज्यूलाई। र अब भने एउटा
थारू जाति छलै, देवनाथ भवनाथ पहलवान अपने जाति में रहे, देवनाथ भवनाथ पहलवान अपने जाति में रहे। बाघ बरद हर जोतै वाला दल सिंह धन के कहे, दल सिंह धन के कहे। चलू दादा देखे ले तिरहुत माटि के पोखरी। संसार के विद्वान सब चंद्रलोक पुगले, अगर संसार के विद्वान सब चंद्रलोक पुगले, अपनो सबके हिम्मत करू मंगल ग्रह में मंगल ग्रह। अगर चीट कौड़ी भर हमर गरयाब काट ले जोर करू।
धन्यवाद कलाकार साथीहरूलाई जोरदार प्रस्तुतिका लागि। र अब पुनः पार्टी नेपाल की नेत्री करिश्मा मानन्धरज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु। कृपया जोरदार तालीले उहाँलाई स्वागत गर्नुहोस्।
उपस्थित हुनुभएका मञ्चमा आसीन सम्पूर्ण नेतागणज्यूहरू अनि सम्पूर्ण थारू जाति दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मैले लेखेर ल्याएको छु यहाँ, मोर लङ्से सखुन राम राम मिलेको छ। यहाँहरू सम्पूर्णमा मेरो नमस्कार तथा न्यानो अभिवादन। हाम्रो राष्ट्र नेपाल विभिन्न संस्कृति, विभिन्न जात जाति, विभिन्न भाषाभाषी मिलेर बनेको एउटा राष्ट्र हो, जुन हाम्रो देशको सबभन्दा सुन्दर पक्ष हो जस्तो मलाई लाग्दछ। अनि विशेष गरिकन माघी, विशेष गरिकन थारू जातिको एउटा भावना बोकेको यो राष्ट्रिय एकताको एउटा पर्व, यसमा म यहाँ उपस्थित सम्पूर्ण थारू दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई शुभकामना टक्र्याउन चाहन्छु। म एउटा कलाकार भएको नाताले मेरो देशमा भएका सम्पूर्ण रीतिरिवाज संस्कृतिहरू मलाई अत्यन्तै प्यारो लाग्छन्। असाध्यै रमाइलो लाग्छ मलाई त्यो सम्झिँदा कि म यति धनी छु, मेरो देशको संस्कृति यति धनी छ भनेर म आफूलाई गर्व लाग्छ। तर यसका नराम्रा पक्षहरू पनि छन्। पूर्व वक्ताहरूले भनिसक्नुभयो थारू जातिले कुन उत्पीडनमा आफ्नो जीवन व्यतीत गर्नु परेको थियो, एउटा कमैया कमलारीको जीवनहरू व्यतीत गर्नु परेको थियो। खैर अहिले आएर त्यो कुरीति त हटेर गयो, तर त्यस बेला अशिक्षा पाएका कारण, अशिक्षित भएका कारण, अवसरबाट वञ्चित भएका कारण अर्को वैकल्पिक आर्थिक उपार्जनका लागि धेरै लामो सङ्घर्ष थारू जातिले गर्नु पर्यो र त्यो सङ्घर्ष अहिले पनि यथावत थारू जातिले गरि नै रहेको छ। मलाई यहाँ उभिएर यहाँहरू समक्ष के भन्न मन लागिरहेको छ भने थारू जातिको राम्रो पक्षहरूको बारेमा के वर्णन गर्न मन लागिरहेको छ। त्यो भनेको के थाहा छ यहाँहरूलाई? थारू समुदायबाट आजको हाम्रो नेपाली परिस्थितिमा एक अर्काको अस्तित्वमै शङ्का गर्ने जस्तो सम्मानमै शङ्का गर्ने जस्तो जुन प्रकारको एउटा प्रचलन सुरु भएको छ, हामीले थारू जातिबाट सिक्नुपर्ने कुरा के हो भन्दाखेरि समूहमा रहने, सद्भावमा रहने, मिलनजुलो गरेर रहने उहाँहरूको संस्कार अहिले पनि संयुक्त परिवारमा थारू जाति रहन चाहन्छन्। त्यो संस्कार यदि हामी हरेक नेपाली जनजाति, हरेक जातीय नेपालीहरूले सिक्न सकेमा सायद नेपालीहरूले गर्वका साथ चाहिँ नि हामी नेपाली हौँ भनेर भन्न सक्ने अवस्था, एउटा अवस्थाको सृजना हुन्छ जस्तो मलाई लाग्दछ। र यो आज माघी एकता दिवसको उपलक्ष्यमा अर्को कुरा म के भन्न चाहन्छु भने हाम्रो नेपालमा समुदाय बीच, वर्ग बीच, जात जाति बीच असमानताको एउटा जुन खाडल खनिएको छ, त्यो खाडललाई पुरेर एउटै धरातलमा सम्पूर्ण जनजाति, आदिवासी, नेपाली, सम्पूर्ण जाति, वर्ग, धर्म र लिङ्गका मान्छेहरूलाई एउटै धरातलमा ल्याएर उभाउन सकिँदैन। तबसम्म हामीले गर्वका साथ हामी नेपाली हौँ भनेर भन्न सक्ने अवस्था रहँदैन। त्यसैले हामीले मेहनती, अत्यन्त ऊर्जाशील विचार भएका, अत्यन्त इमान्दार, अत्यन्त मेहनतीका कारण अलग्गै एउटा पहिचान बनाउन सफल भएको थारू जातिबाट हामीले सिक्न सक्ने एउटा गुण भनेको के हो भन्दाखेरि एकता भनेको उहाँहरूको समूहबाट।
चाहन्छु। ओएमजी क्रू का कलाकार साथीहरू कृपया मञ्चमा आइदिनुहोला र उहाँहरू यहाँ आउँदै बन्दीहरूका बालबालिकाहरूको शिक्षाको राष्ट्रिय माघी महोत्सव मूल आयोजक दायाँतिरको पहिलो स्थलमा चाहिँ।
I got stripes, I ain't never rap. Boy, you looking at the illest. Point them out and I'ma get them OG.
Tharu आदिवासी जनजाति नेता नेतृत्वज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण माघी जो नेपालीहरूको राष्ट्रिय चाडको रूपमा स्थापित हुनेछ, जो थारूहरूको चाड भनेको नेपालीको राष्ट्रिय चाडको रूपमा हामीले मनाउनु
थारूहरूको एकताको महोत्सवको रूपमा स्थापित व्यक्त गर्न चाहन्छु।
यो देशमा हामी अनि हामीहरूमाथि लागू गर्दछ। कम्तीमा पनि यो मान्यता गर्नुहुन्छ। अवसरमा यो देशका शासकहरूमा सिंहदरबारभित्र बस्ने राज्य सत्ता सञ्चालन गर्ने मूर्खहरू हुन्, थारूहरू भनेको जङ्गलीहरू हुन्, त्यसलाई यिनीहरूले केही पनि बुझ्दैनन्, यिनलाई दिए पनि हुन्छ नदिए पनि हुन्छ भने जस्तो गरेर थारूहरूको भूमि नै थारूहरूले
पर्ने माघीको प्रश्न यो हो सांसद।
यो देश छिन्नभिन्न पारेको छ। त्यस कारणले गर्दाखेरि यो संविधानले सबै
देखि कञ्चनपुरमा महाकाली नदीसम्म थरुहट भूमि हो। त्यसैले गर्दाखेरि हामी भन्न सक्नु पर्दछ, जबसम्म थरुहट प्रदेश स्वीकार हुँदैन तबसम्म थारूको आन्दोलन बिसाउनेवाला हुँदैन। को लागि थारूहरूको अस्तित्वको लागि थारूहरूको एक को रूपमा राष्ट्रिय माघी उत्सवलाई।
सम्मान सत्यमोहन जोशी थारूज्यूलाई मञ्चमा निम्त्याउन चाहन्छु। धन्यवाद माननीय सांसद गोपाल दहितज्यूलाई म अनुरोध गर्दछु।
धनीरामको लिस्टमा बलरामजीलाई धनीरामको लिस्ट।
धन्यवाद माननीय सांसद जनकराज चौधरीज्यू। र पुनः सम्मानको क्रमलाई अगाडि बढाउने क्रममा धनीराम चौधरीज्यूलाई सम्मान ग्रहणका लागि म यहाँ निम्त्याउन चाहन्छु। धनीराम चौधरीज्यू अनुपस्थित रहनु भएकोले बलराम चौधरीज्यूलाई म मञ्चमा निम्त्याउन चाहन्छु र उक्त सम्मान प्रदान।
भनेको थिएँ, बिचमा पनि भनेको थिएँ, हाम्रो अतिथिको आसन ग्रहण गर्ने क्रम अन्तिम अवस्थासम्म अन्तिमसम्म गर्नेछ। लागि म हार्दिक अनुरोध गर्दछु। र अब हाम्रो बिचमा माननीय सभासद तेजलाल चौधरीजी हुनुहुन्छ र उहाँलाई अब आफ्नो छोटो मिठो सानो शुभकामना मन्तव्य राखिदिनको लागि माननीय सभासद श्री।